नमस्ते, स्वागत छ हजुरहरूलाई आजको हाम्रो मुकबाङ भिडियोमा। आज चाहिँ अनि के अरे 2081 सालको हार्दिक मङ्गलमय शुभकामना सबैजना देश विदेशमा रहनुहुने मेरो युट्युब फ्यामिली अनि सबैलाई भन्दै आजको खानामा चाहिँ छ यहाँ इस्कुसको मुन्टा, यहाँ चाहिँ आलु र चिप्ले भिन्डीको भुजिया, काउली र आलु, यहाँ कुखुराको भुटुवा, अनि यहाँ चाहिँ झोल हालेको कुखुराको मासु अनि अचार, अनि यहाँ मुला सलादमा चाहिँ साथमा पानी छ।
Happy new year. मासु।
अनि आज चाहिँ मेरो छोरा र म। ल है त हजुर, ढिला नगरी सुरु गरौँ। मासु ल हजुरहरूलाई।
मासु। बा।
मासु नमिठो हुने त कुरै भएन,
के त रहेछ मासु।
फुल भेजसँग खानु पऱ्यो।
भुटुवा खाम भुटुवा।
खा खा।
छिर्किन त।
क्या हुआ?
कहाँ
मासुमा।
भेज पनि हो पनि। मुला, ए मुला मिठाएको भए मिठो हुन्छ, बेसी गर्छ। दामी हो। के भयो?
टाउको दुख्यो।
मेरो पनि टाउको दुखेको क्या। खप्पा खप खप्पा खोप नबोलिकन अहिले भात खान्छ के गरेर छिप्पेको रहेछ कुखुरा त साह्रो हड्डी हड्डी भएको। छातीको दिनु भन्नु पर्ने थियो।
उनीहरूले मलाई त भन्नु भएन। हाम्रो कुखुराको मासु योभन्दा अगाडि के खानु पो ल्याएको थियो।
के कुखुराको
मासु
हजुर?
बिरयानी।
ए बिरयानी ल्याएर पनि खाएकै होइन।
सुँगुरको राँगाको।
लोकल भाले खानु त। अहिले पनि त भाले नै काट्नु त खोइ भाले काट्दा र ढिलो हुन्छ भोकले।
यो त राति 3 बजेदेखि घन्टी बजेको।
अनि नयाँ वर्षमा जान्छ नि त माथि
हामी चाहिँ नजाने
पूजामा
गएर आउने के अब
घुम्न।
मनिषहरूकोमा किन्दै हुन्थ्यो एक भरि
के
सामान।
के किन्दै हुन्थ्यो? ए मान्छेहरू पूजानेहरू पनि गएको।
को को हुन्छ धेरैजना जाने रहेछ। 5वटा जम्बो ग्लासको कोकहरू पनि किन्नुहुन्थ्यो।
कसले?
एउटा दिदी।
ड्युकी कोक कोक पनि पाइँदो रहेछ।
कोक ड्यु स्प्राइट सबै ल्याइराख्नु भएको थियो।
दिदीले चाहिँ
हजुर ट्याङ जुस पनि।
त्यो मनिषहरूसँग हुन्छ नि त। बजार गएको आज थानपोखरी मेला।
हजुर।
घुम्दा घुम्दा गरेर। पहिले हामी सानो हुँदाखेरि चाहिँ पहिले एकचोटि बिहानै पूजा गर्नु गयो, भान्टा बोकेर, भान्टाको भार बनाएर, अनि पछि फेरि दिउँसो चाहिँ मेला लाग्छ, अनि घुम्दा घुम्दा गरेर गएर अनि गर्मी त्यस्तै हुन्छ,
भन्डा
अनि बरफ किन्यो खायो, चटपटे ढुङ्ग्री प्याजी,
मोमो
अनि गहुँको यत्रो यत्रो पकौडा। मोमो त भर्खर भर्खर आएको हो, पहिले पाइँदैन थियो मोमो।
खेलाउनेहरू
चटपटे ढुङ्ग्री जलखाइ, जलखाइ भन्थ्यो पहिले, मिठो हुन्थ्यो। बेसनको भुजिया अनि भुजा अलिकति, अनि त्यो भुजिया, अनि चना, चनामा अनि आलुको भुजिया, चनामा यति लामो लामो हरियो खोर्सानी काटेर हालेको हुन्छ, अनि त्यो हालिदिन्छ, अनि जलखाइ 5 रुपियाँको जलखाइ
कति होला?
खायो, 5 रुपियाँको चटपटे खायो,
5को चटपटे
फुल टन्ना आउँथ्यो नि त, अनि बरफ खायो, अनि पछि पछि त बिबिसको खायो, अनि आयो। यो भुटुवा अचार सलाद चाहिँ हामीले खाइसकेनौँ।
जुस पनि पाइन्छ।
जुस पनि पाइन्छ यस्तो उमा, सोली सोलीमा हुन्छ, प्लास्टिकको उमा हुन्छ हौ, अलिक गिलासमा पाइन्छ।
सोली होइन, होइन बोतलमा
ए पहिले यत्रो यत्रो उमा हुन्थ्यो, त्यो प्लास्टिकमा नि चुस्ने, 1 रुपियाँ पर्थ्यो होला पहिले त सानोमा।
5 रुपियाँको एक बोतल, 5 रुपियाँको एक बोतल छानी छानी फ्लेभर।
खाएको तिमीहरूले?
होइन चटपटे त चटपटे चाहिँ पिरो न पिरो भएर नुहायो मात्र खायो।
मस्त पोहोर यो इक्जाम दिइसक्ने बित्तिकै गएको थियो, अनि झन्डै 1 महिना जति नै बसेर अनि आएको।
यसपालि चाहिँ
ल सक्यो।
छैन
आज रातो सुत्नु सिरक आमा छोरा तापा ताप भएछ क्या हो, मजाले नै भएन, चिसो लागिरहेछ, टाउको दुखिरहेछ। यसको पनि टाउको दुख्छ अरे, मेरो पनि
छैन, धुवा धुवा चाहिँ गर्दैछ
त्यस्तै गर्दैछ, झ्वाट झ्वाट।
त्यही नि बेला बेला दुखिरहेको छैन।
ल साथीहरू, फेरि पनि 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब चाहिँ हाम्रो खानाको बसाइबाट बिदा माग्न चाहन्छौँ।
ल भयो।
Bye bye.